हेलो अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो यस आइक्यू तयारी क्लास युट्युब च्यानलमा। आज हामीहरूले चाहिँ प्रतिशतसँग सम्बन्धित विशेष कन्सेप्ट र यसमा कसरी समाधान गर्ने भन्ने एकदम सरल तरिका, जसलाई चाहिँ तपाईहरुले सिक्नु भने 5 देखि 10 सेकेन्ड भित्रै सल्भ गर्न सक्नुहुनेछ है। त्यस्तै खालको प्रश्नहरू र लोकसेवा परीक्षाको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरू समेत लिएर आइसकेका छौँ। कृपया ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, तब मात्र बुझिनेछ। पहिला त हामीले कन्सेप्ट बुझ्नु पर्यो। जसरी भिन्न अथवा प्रतिशत, प्रतिशत भनेको के हो त? प्रतिशत भनेको कुनै पनि संख्या, हेर्नुहोस् त, प्रतिशत दुईवटा शब्द मिलेर बनेको छ यो प्रतिशत चाहिँ। प्रति संख्यामा शतले, शत भनेको 100ले मल्टिप्लाई गर्यो भने त्यो चाहिँ प्रतिशत हुन्छ। प्रति संख्या हेर्नुहोस् है, प्रति संख्यामा शत भनेको सेन्चुरी अथवा 100ले मल्टिप्लाई गर्यो भने त्यो के हुने हो त? सेन्चुरी हुने हो, अर्थात् प्रतिशत हुने हो। त्यसैले प्रतिशत भन्दा बित्तिकै 100ले के गर्ने, गुणन गर्ने भन्ने कुरा बुझ्नु पर्यो प्रतिशत भन्दा बित्तिकै। अब प्रतिशत हटाउनु पर्यो भने प्रतिशत हटाउँदाखेरि केले गर्नु पर्यो त? 100ले के गर्नु पर्यो, भाग गर्ने भन्ने कुरा बुझ्नु पर्यो। यो बेसिक कन्सेप्ट भयो। अब हाम्रो यस्तो मात्र आउँदैन हैन, यति प्रतिशतमा लैजाने र उ गर्ने मात्र आउँदैन। प्रतिशत भन्दा बित्तिकै अब हामीलाई यहाँ एउटा कुनै संख्या दिएको हुन्छ, संख्याको एक्ज्याक्ट भ्यालु दिएको हुँदैन, यति प्रतिशतको कति हुन्छ भनेर दिन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले जहिले पनि के मान्नु पर्यो, 100%। हाम्रो फुल भ्यालु भनेको 100% हो, 100% भन्दा ठुलो अर्को प्रतिशत हुँदैन हैन। त्यही भएर हामीले 100%लाई चाहिँ हरेक कुरामा बेसिक बनाएर बेसिक आधारभूत लिएर चाहिँ हामीले हिसाब गर्ने गर्दछौँ। त्यसैले यो कुरा चाहिँ ध्यान दिनु होला। अब अर्को छ प्रतिशतमा लैजाँदाखेरि हजुरहरूले के ध्यान दिनु पर्यो भने प्रतिशतमा लाँदाखेरि प्रतिशतमा लैजाने संख्या, प्रतिशतमा लैजाने संख्या भागा जम्मा परिणाम। अब मैले माथिको भने जस्तै प्रतिशतमा लैजाँदाखेरि के गर्नुपर्छ त, 100ले मल्टिप्लाई गर्नु पर्यो। यो कुरा चाहिँ ध्यान दिनु होला है। अनि अब अर्को एउटा फर्मुला लेखाउँछु म, जो चाहिँ नाफा नोक्सान प्रतिशत हरेक क्षेत्रमा चाहिँ काम लाग्नेछ है। यहाँनिर क्वेसन छ, क्वेसनको साइडमा म फर्मुला लेखाउँछु। वृद्धि, यो चाहिँ विशेष गरी नाफा नोक्सानमा काम लाग्छ। वृद्धि नाफा कर कमिसन प्रतिशत बराबर फरक परिणाम भागा जम्मा परिणाम इन्टु 100 हुन्छ है। फरक परिणाम ए जम्मा परिणाम हैन, ठुलो सानो परिणाम है, सानो परिणाम, सानो जम्मा परिणाम। अनि त्यस्तै गरी घाटा नोक्सान हैन, छुट यस्तो नेगेटिभ सेन्स दिने आयो भने माथिको सेम फरक परिणाम भागा ठुलो परिणाम, नेगेटिभ सेन्स दिने आयो भने ठुलो परिणामले ठुलो जम्मा परिणामले भाग गर्ने, जम्मा परिणामले भाग गर्ने हैन, इन्टु 100ले मल्टिप्लाई गर्ने। यो माथिको सेम हो, फरक परिणाम फरक परिणाम इन्टु 100। तल हजुर झुकिने ठाउँ भनेको यो मात्रै हो, सानोले भाग गर्ने कि ठुलोले भाग गर्ने। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने वृद्धि आछ, नाफा आछ, कर आछ, कमिसन, यिनी भनेका सबै चाहिँ पोजिटिभ सेन्स है, पोजिटिभ, किनभने फाइदा, वृद्धि भनेको फाइदा हुन्छ, करले पनि सरकारलाई फाइदा हुने हो हैन, कमिसन पाउने व्यक्तिले फाइदा हुने हो, नाफा, घाटा नोक्सान छुट, घाटा भनेको चाहिँ सम्बन्धित व्यक्तिलाई घाटा आउने नेगेटिभ सेन्समा, नोक्सान पनि सेम हो, छुट पनि सम्बन्धित व्यक्तिलाई छुट दिँदाखेरि त घाटै हुन्छ। त्यही भएर नेगेटिभ सेन्समा ठुलो परिणामले भाग गर्ने, पोजिटिभ सेन्समा चाहिँ सानो परिणामले भाग गर्ने। यति कुरा बुझ्नुभयो भने सहज हुन्छ। अब क्वेसनतर्फ जाउँ हामीहरू। 300 को 25% को 20% कति हुन्छ भनेको छ। अब यो कति होला त? प्रतिशत को भन्दा बित्तिकै मल्टिप्लाई चिन्हले रिप्लेस हुन्छ हैन। अनि यहाँ अघि सुरुमा भनिसकेँ मैले, प्रतिशत हटाउँदाखेरि के गर्ने? भाग गर्ने। 300 इन्टु 25 भागा 25 भागा 100 सिधै गरिदिने, इन्टु 20 भागा 100 गरिदिने, 20 भागा 100 गरिदिने। अब के हुन्छ त? यो 3 2 0, यो 2 0 कटाइदिने, यहाँ 1 0 छ, यहाँ 1 0 छ, कटाइदिने, 2 पन्जे 10, 5 पन्जे 25 भयो। भनेपछि अब 3 पन्जे 15 भयो है। अब यहाँनिर मैले चाहिँ हजुरहरूलाई एउटा कुरा के बुझाउन गइरहेको छु भने एकछिन ध्यान दिनु होला। यो मैले मेट्दिएँ, मेट्दैछु। जस्तो 100 भन्छ है, हजुरहरूलाई चाहिँ के ख्याल गर्नु होला, 100 प्रतिशतको 100 प्रतिशतको है। अब यहाँनिर 20% भन्यो भने, 20% भन्यो भने के गर्ने? 5ले सिधै भाग गरिदिने, 5ले भाग गर्ने, अर्थात् 5 भाग भन्नु र 20% भन्नु एउटै रहेछ है। 5 भाग भन्नु र 20% भन्नु एउटै रहेछ। त्यसै गरी 100को 10% अथवा 100को अथवा जतिसुकैको होस् है, 10% भन्यो भने त्यसलाई चाहिँ 10ले भाग गर्ने हैन। 10% भन्यो भने 10ले भाग गर्ने, अर्थात् 10 भाग भन्नु एउटै हो है। 10 भाग भन्नु र 10ले भाग गर्ने एउटै हो। अनि त्यसै गरी अर्को छ 25% भन्यो भने 4ले सिधै दिएको सङ्ख्यालाई भाग गर्ने, 4ले भाग गर्ने, अर्थात् 4 भाग भन्यो भने कुरो उयो, 4 भाग भन्नु 4ले अनि 25% भन्नु एउटै हो। त्यसरी 10 भाग 10% भन्नु र 10 भाग भन्नु एउटै आउँछ, 20% भन्नु र 5 भाग भन्नु एउटै आउँछ। अनि 50% भन्यो भने के हुन्छ त? 2ले भाग गरिदिने, दिएको सङ्ख्याले 2ले भाग गर्ने अथवा 2 भाग भन्नु एउटै हो, 2 भाग भन्नु चाहिँ यो एउटै हो। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। यति ख्याल गर्नुभयो भने धेरै कुरा चाहिँ मुखले नै हजुरले हिसाब गर्न सक्नुहुन्छ। अब यही क्वेसनमा हेरौँ। यही क्वेसनमा हेर्दाखेरि 300 इन्टु, अब हेर्नुहोस् त, सुरुमा 25% भनेको छ हो, 25% भनेको छ भने 3लाई सिधै केले 4ले भाग गरिदिने। त्यसपछि फेरि 20% भनेको छ, 20%लाई केले भाग गर्ने अथवा 5 भाग भन्नु एउटा यो 5ले भाग गरिदिने। गरेपछि यो 4 पन्जे 20 भयो, 300 भागा 20 भयो, 20 0 कट्यो, 15 दुना 30 बराबर 15% यहीँ एन्सर आइगयो हैन। यसरी पनि यसलाई गर्न सकिन्छ, यो चाहिँ बुझिराख्दा राम्रो हुन्छ। ओके, अब नेक्स्ट क्वेसन गरौँ। याक्सको 30% बराबर 72 हुन्छ भने याक्सको मान कति हुन्छ भनेको छ। अब कुनै संख्या हामीलाई याक्स दिएछ, त्यो संख्या भनेको के हो?
100% हो। हामीले चाहिँ के गर्नु पर्यो? 100% मान्छौँ भनेको छ, भनिसकेको छु मैले। भने त्यसको 30% बराबर 72 हुन्छ। भन्नुको अर्थ अब 100%को 30% बराबर कति हो त? 72 हो। अब यसबाट चाहिँ हामीले के गर्ने त? 100%को भ्यालु निकाल्ने। अब यहाँ चाहिँ युनिटरी मेथड अप्लाई गर्ने, युनिटरी रुल हैन, एक एक नियम बराबर 72 भागा 30 अनि 100% बराबर कति हुन्छ त? 72 भागा 30 इन्टु 100 गर्ने। यो 0 र यो 0 कट्यो, 24 भयो हैन, 24ले कट्छ, 24 यहाँ 72 हुन्छ, इक्वल टु 240 चाहिँ यसको के आउँदो रहेछ? एन्सर आउँदो रहेछ 240। अब यहाँनिर 30ले त 100ले सिधै भाग जान्न। अब यहाँनिर यदि 20% भनिदिएको भइदिए भए, यदि 20% भनिदिएको भइदिए 20% भनेको के हो त? 5 भाग हो हैन। 5 भाग हो भने 72लाई चाहिँ सिधै हामीले 5ले मल्टिप्लाई गरेपछि के आउँछ त? यसको एन्सर आउन सक्छ। अघि मैले गरेको कन्सेप्ट अनुसार यसरी पनि गर्न सकिन्छ। ओके, अब नेक्स्ट क्वेसन गरौँ। अब यहाँनिर हजुरहरूलाई म एउटा क्वेसन दिन्छु, त्यो चाहिँ एन्सर कमेन्ट गर्नु होला हैन। 10 एक्सको 10% बराबर के हुन्छ त? 200 हुन्छ भने एक्सको 50% कति हुन्छ? 50% बराबर what? यो क्वेसनको एन्सर चाहिँ कमेन्ट गर्नु है। जसले मिलाउँछ त्यसलाई चाहिँ म लाइक गरिदिनेछु है। ल, अब एउटा परीक्षामा 100 जना केटाहरू र 800 जना केटीहरू थिए। 60% केटा र 50% केटी पास भयो भने कति प्रतिशत परीक्षार्थीहरू फेल भयो भनेको छ। अब 1000 जना केटाहरू र 800 जना केटीहरू छन्, जसमा चाहिँ 60% केटा पास भए यो 1000 जनाको र 800को 50% केटी पास भने। अब यहाँनिर हामीले के गर्ने? पहिला त जम्मा विद्यार्थी निकाल्ने। जम्मा विद्यार्थी कति? जम्मा विद्यार्थी बराबर 1000 प्लस 800 इक्वल टु 1800 जना भयो। अब हामीले के भनेको छ भने केटा बोइजमा चाहिँ 1000 जना, 1000 जनाको चाहिँ कति प्रतिशत त? 60% केटा पास भएका हुन् भने फेल भएका प्रतिशत कति हुन्छ? बोइजहरू फेल भएका भनेको 100। टोटल हाम्रो के हुन्छ? टोटल जहिले पनि मैले अघि भनिरहेको छु, टोटल इक्वल टु 100% हुन्छ। टोटल 100%बाट 60% घटाइदिने को 100 माइनस 60% घटाउँदाखेरि यिनीहरूको कति हुन्छ त? 40%। 1000 जनाको चाहिँ 40% के भएको रहेछ? फेल भएको रहेछ हैन प्रतिशत। यसलाई चाहिँ हल गर्दाखेरि 1000को 40% भनेको 400 जना आउँछ। त्यसै गरी लेडिजहरू छन्, गर्ल्सहरू, गर्ल्स is equal to कति हुन्छ टोटल गर्ल्स? 800 जना हुन्। 800मा चाहिँ कति प्रतिशत पास गर्छन्? 50% हुने हामीले फेल मागेको छ हो भने 100 माइनस 50 यो चाहिँ फेल हुनेको सङ्ख्या आयो इक्वल टु 800को 50% इक्वल टु कति हुने भयो त? 800को 50% दुई भाग भयो, दुई भाग भनेको कति हो त? 400 भयो, 400 भयो भने अब फेल हुने सङ्ख्या जम्मा कति भयो त? जम्मा फेल भएका चाहिँ कति भयो त? बोइज एन्ड गर्ल्स गरेर, बोइज प्लस गर्ल्स गरेर फेल भएको सङ्ख्या कति भयो? 800 भयो। भने टोटल अब प्रतिशतमा लैजाने सङ्ख्या भागा जम्मा सङ्ख्या हो। जम्मा सङ्ख्या हाम्रो कति हो त? जम्मा विद्यार्थी सङ्ख्या चाहिँ 1800 जना हो। 1800 इन्टु 100 100 गर्ने, यो जिरो र यो जिरो कट्यो, अब 800 भागा 18 भयो, यहाँ कटाइदिनु पर्यो हैन। कतिले कट्छ त? 2ले कट्छ, 400, 400 भागा 9 भयो हैन। अब यहाँ हेर्नुहोस् त, यसलाई सिधै त कट्दैन। अब हामीले यतिको पनि एन्सर दिएको छैन, कसरी कटाउनु त यस्तो अवस्थामा? 9 चौको 36 भयो हो, 9 चौको 36 भयो, यो यिनी दुईटा कटे, यिनी दुईटा कटिसकेपछि यो 0 त बाँकी छ। अब त्यसैमा पनि 36मा 4 बाँकी रह्यो भनेपछि यो 0 र यताबाट बचेको 4 आउँदाखेरि 40 हुन्छ। 40 भागा 9 गर्नु पर्यो, फेरि यसलाई कटाउनु पर्यो, 9 चौको 36 भयो, चौको 36 भयो, फेरि यहाँ के बच्यो? 4 बच्यो हैन, यसबाट त 4 बच्यो। फेरि चाहिँ पोइन्ट थप्ने, पोइन्ट थपिदिएपछि 40 हुन्छ। 40 भइसकेपछि फेरि 40 भागा 9 गर्दा 9 चौको 36 भयो। यो क्रम दोहोरिरहन्छ। अब यहाँ धेरै नदोहोर्याउने किनभने 4 4 4 बचेको बचेको गर्छ, त्यही भएर 4%, 44.4% यसको करेक्ट एन्सर हुन्छ। Option C is correct answer. ल, कस्तो लागिरहेछ, जस्तो लागिरहेछ त्यस्तै कृपया कमेन्ट गर्नुहोला। अब हामी एउटा नेक्स्ट क्वेसन गर्छौँ। यदि 120 को कुनै संख्याको 20% छ भने उक्त संख्याको 120% कति हुन्छ भन्नुहुन्छ। अब यहाँनिर 120 को कुनै संख्याको 20% छ, उक्त संख्याको 120% कति हुन्छ भनेको छ। एकदम यो पनि इजी क्वेसन छ। अब 20% बराबर 120 छ। मैले अघि उसमा भने चाहिँ सुरुमा भने चाहिँ यदि 20% हो भने के गर्ने त हामीले 5ले सिधै कुनै संख्याको 20% भन्यो भने 5ले भाग गर्थ्यौँ। अब 120 चाहिँ 20% भने यसलाई चाहिँ सिधै 5ले मल्टिप्लाई गर्दाखेरि 600 हुन्छ। 5ले मल्टिप्लाई गर्ने, यो 120लाई 5ले मल्टिप्लाई गर्दा 600 हुन्छ। 600को 20% अर्थात् त्यही संख्याको 20% भनेको 120 हो। यही 120 जोड दिँदाखेरि कति भयो त? 720 भयो। यसरी पनि गर्न सकियो। अब अर्को तरिका केले गर्नु सक्यो भने 20% बराबर 120 भयो। 1% बराबर अब के लाने, हामीलाई चाहिँ 120 को प्रतिशतको भ्यालु निकाल्न छ नि त। 101% बराबर 120 भागा 20 भयो, यो बराबर कति हुन्छ त? 6 भयो हैन, 1%। अब 120% बराबर 6 इन्टु अब 120 गर्नु पर्यो इक्वल टु 720। यसरी गरे पनि आउँछ यसको एन्सर। भने यहाँबाट पनि सिधै 5ले मल्टिप्लाई गर्ने प्लस यही 120 जोड्दा पनि 720 यसको correct answer, option D is correct answer हुँदो रहेछ। हस् त अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यसपछि अझ महत्त्वपूर्ण अर्को पार्ट 2 आउनेछ, पार्ट 2 आउनेछ। र हाम्रो यस च्यानललाई यस्तै नयाँ राम्रो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। अझै राम्रो भिडियो ल्याओस् भन्ने चाहनुहुन्छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै हजुर भाइ सरी बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।